नगरपालिका वडा नम्बर 6 ले चाहिँ आज यो सार्वजनिक सुनुवाइ कार्यक्रम राख्दै गर्दाखेरि पूर्वाधारतर्फ सडक, ढल, खानेपानी अनि बिजुलीको यो नाङ्गो तारलाई चाहिँ के अरे विस्थापित गरेर कालो तारहरू, इन्सुलेट तारहरू राख्ने काम अनि जनताको प्रत्यक्ष जीवन सुरक्षासँग जोडिएको ऐनाहरू, ट्राफिक मिररहरू राख्ने काम, त्यस्तै गरी खुल्ला जिम, बालबालिकाको लागि पार्क अनि खानेपानीको समस्या एकदमै विकराल भएको कारणले गर्दाखेरि सिमपाखामा अहिले बोरिङ गर्ने काम चाहिँ समाप्त भएर पानी निकाल्ने काम भएको छ। अब त्यसलाई कसरी वितरण गर्ने, के गर्ने भन्ने विषयमा पनि अब पछि हामी उ गर्दै जानेछौँ। र अनि सुवर्ण शमशेर स्मृति पार्क, त्यसमा बिन्दवासिनी मन्दिर पनि जोडिएको छ र लगायत सार्वजनिक जग्गा संरक्षणमा पनि टोखा नगरपालिका वडा नम्बर 6 ले यो वडा कार्यालय भवन रहेको एरियाको 12, 12.5 रोपनी सार्वजनिक जग्गा, त्यो सँगै रहेको पारिपट्टिको झन्डै 3 रोपनी सार्वजनिक जग्गा र अहिले भगवती मन्दिरमा को ओह्रालोमा रहेको 9 रोपनी सार्वजनिक जग्गा चाहिँ हामी पहिलो चरणको रेखाङ्कन गरेर सकेर दोस्रो चरणको अब अरू दोस्रो रेखाङ्कनको लागि लाग्दैछौँ। त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने विष्णुमती करिडोरमा पनि कामहरू भइरहेका छन्। र अब सामाजिक विकासतर्फ अघि सचिवज्यूले पनि धेरै भनिसक्नु भएको छ। ज्येष्ठ नागरिक, एकल महिला, भिन्न क्षमता भएकाहरूका लागि हामीले अल्जाइमर सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम प्रत्येक शनिबार मनोकामना मन्दिर, कहिले यहाँ वडा कार्यालयमा सञ्चालन हुँदै आइरहेको छ। अनि टोखा नगरपालिका वडा नम्बर 6 लाई बालबालिकाको क्षेत्रमा पनि काम गर्नुपर्छ 6 ले भनेर वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका लागि गत आर्थिक वर्षमा नै तथ्याङ्कहरू सङ्कलन गरेर अन्य कामहरू त्यो बालबालिकालाई चाहिँ बालमैत्री घोषणा गर्नका लागि पुरा गर्नुपर्ने 51वटा इन्डिकेटरहरूमा चाहिँ अहिले हामी कतिपय इन्डिकेटरहरू हाम्रो पुरा भइसकेका छन् र पुरा नभएका इन्डिकेटरहरूमा चाहिँ अहिले हामी काम गर्दै गरेका छौँ। त्यस्तै गरी महिलाको क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने काम अनि त्यस्तै गरी स्तनको पनि त्यो के अरे परीक्षण गर्ने काम हामीले सकिसकेका छौँ। वडाबाट नै, वडामा नै खिच्नुहुने राष्ट्रिय परिचय पत्र खिच्नुहुने झन्डै 1200 जना, 1500 जनाले वडाबाट राष्ट्रिय परिचय पत्र बनाउनु भएको कार्ड खिच्नु भएकोमा झन्डै 1200लाई हामीले वडामा नै ल्याएर राष्ट्रिय परिचय पत्र पनि वितरण गर्ने काम सकिसकेका छौँ। अनि वडा बाल सञ्जालहरू निर्माण गर्ने, पुनर्गठन गर्ने, बाल क्लबहरू बनाउने विद्यालयमा, अनि स्वास्थ्य आमा समूहलाई उहाँको काम कर्तव्य र अधिकार सम्बन्धी तालिम दिने कामहरू पनि हामीले गरिसकेका छौँ। अनि जीवन सुरक्षा, मान्छेको व्यक्तिको जीवनसँग जोडिएका जस्तो हामीले घर घरमा एक किसिमले ग्यास राखेर, बम राखेर बसेका छौँ, त्यसलाई कसरी चलाउने, कसरी प्रयोग गर्ने सम्बन्धी अभिमुखीकरण कार्यक्रम, कानुनी साक्षरता कार्यक्रम, मनोसामाजिक विमर्श कार्यक्रम, खानपान र पोषण जीवनशैली सम्बन्धी कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ। आर्थिक विकासतर्फ हामीले हिउँदे बर्खे खेतीको मल, बिउ, बिजन वितरण गरिसकेका छौँ। अनि संस्थागत विकासको लागि यहाँले देख्न सक्नुहुन्छ वडा कार्यालय छिर्दैमा हामीले के अरे स्तनपान कक्ष निर्माण गरेका छौँ। त्यसपछि वडाले दिने सेवा सुविधाको वडाले बडापत्र राखेको छ, त्यो बडापत्रलाई पनि अझ इलेक्ट्रोनिक माध्यमबाट गर्ने भनेर अगाडि बन्दै गरेको छ। सुझाव पेटिकाहरू हामीले राखेका छौँ, यहाँहरूको सल्लाह सुझाव भयो भने हामीलाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले व्यवसाय दर्ता अभियान सञ्चालन गरेका छौँ। र अर्को मैले केही कुराहरू भन्नै पर्छ, धापासी सडक जीर्ण भयो, हुन त अरू वडा पनि के अरे 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर वडाहरू पनि जोडिएका छन्। गएर तपाईँहरूले नगरपालिकामा धापासी सडक बनाउनुपर्छ भनेर निवेदन कहाँबाट परेको छ भनेर हेर्न सक्नुहुन्छ। मैले धेरै कराएर 6 नम्बर वडाबाट नै निवेदन बनाएर लगेर अनि धापासी सडकको के अरे 7 नम्बरको वडा अध्यक्षले के अरे नेचर क्लब अगाडिसम्म पिच गर्ने योजना बनाउनु भएको थियो। त्यसलाई फेरि तन्काएर कराएर उहाँले आफ्नो स्तरबाट आफ्नो वडा पर्ने ठाउँसम्म, त्यसपछि म धेरै कराइसकेपछि अहिले भगवती मन्दिरसम्म टेन्डर भएर काम अगाडि बढ्ने अवस्था छ। त्यस्तै गरी हामीलाई असाध्यै समस्यामा रहेको, हामीलाई समस्या परेको अर्को भनेको यो गिरल्यान्ड एरिया डुबान, त्रियोग स्कुल डुबान छ। त्यसको पनि यहाँहरूले गएर निवेदन हेर्न सक्नुहुन्छ। गिरल्यान्ड भनेको 7, 6, 7, 8 नम्बर वडा जोडिएको ठाउँ हो। 6 नम्बर वडाले नै मैले धेरै कराएर त्यसको डिपिआर हुनुपर्छ, यहाँको समस्याको समाधान हुनुपर्छ र यो समाधान गर्नका लागि मलाई मात्रै बोलाएर हुँदैन, तिनटै वडाको वडा अध्यक्ष बोलाएर डिपिआर गर्नुपर्छ भनेर मिटिङ बसेर कार्यपालिकाबाट निर्णय गराएर त्यसको पनि प्रक्रिया, त्यो ठुलो खर्च लाग्ने धनराशि लाग्ने भएको हुनाले त्यसको पनि प्रक्रिया अगाडि बढिसकेको छ। र हामीले केही अब भावी योजनाहरू पनि हामीले बनाएका छौँ। सिपमूलक तथा आयमूलक तालिमहरू सञ्चालन गरिनेछ। आफ्नै भवनमा विद्यालय सञ्चालन गरिनेछ। थप पार्क, खुल्ला व्यायाम र चिल्ड्रेन पार्कहरू निर्माण गर्दै लगिनेछ। ओडाभित्र रहेका सार्वजनिक जग्गाहरू सम्पूर्ण रेखाङ्कन गर्ने लक्ष्य लिइनेछ। ज्येष्ठ नागरिक कल्याण दिवा सेवा कार्यक्रमलाई निरन्तरता दिँदै दिँदै आफ्नै भवनमा यो कार्यक्रम सञ्चालन गर्नका लागि त्यो हात्तीचोकमा रहेको सार्वजनिक जग्गामा चाहिँ भवन निर्माण गर्नका लागि ठेक्का प्रक्रिया अगाडि लगाउनको लागि कार्यपालिकाबाट अस्ति मात्रै निर्णय भइसकेको अवस्था छ। मनोकामना मन्दिरको तलको सटरमा कोसेली घर सञ्चालन गर्नका लागि सहजीकरण र सहयोग गरिनेछ। आधारभूत स्वास्थ्य सेवालाई विश्वासिलो र सुविधायुक्त बनाउँदै लगिनेछ। र अन्य मैले अन्तमा हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले आज किन हामीले के अरे नगरपालिकामा कसैलाई पनि नबोलाइकन यो कार्यक्रम सञ्चालन गऱ्यौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। पहिलो पटक टोखा नगरपालिका वडा नम्बर 6 ले गत आर्थिक वर्षमा पनि सबभन्दा पहिला हामीले सार्वजनिक सुनुवाइ गरेका थियौँ। त्यसपछि कार्यपालिका भोलिपल्टै कार्यपालिका बैठक थियो र मेयर साहबले टोखा नगरपालिकाको अरू बाँकी 10वटै वडामा असारको 29 गतेभित्र सार्वजनिक सुनुवाइ गरिसक्नु भनेर उहाँले भन्नुभयो। र अनि त्यति बेला पनि हामी पहिलो नै सार्वजनिक सुनुवाइ गर्ने परेका थियौँ, तर अहिले चाहिँ 4 नम्बर वडाले मलाई लाग्छ चैतमा नै आफ्नो सार्वजनिक सुनुवाइ गरिसकेका छ। हामी दोस्रोमा छौँ अहिले। हामीले पनि अनि यो सूचनाको हक हुनुपर्छ भन्ने मान्यता हामी जनप्रतिनिधि राख्छौँ। हामीले गरेको काम कारबाही सही गलत कुराहरू, हामी सही बाटो हिँडिरहेछौँ कि गलत बाटो हिँडिरहेछौँ कि हामीलाई ट्र्याकमा ल्याउनका लागि हामीले आउँदैमा हामी गाली ताली सबै सहन्छौँ भनेर यो क्षेत्रमा आएको। यहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार काम गर्नुपर्छ। गाली आए पनि हामीले सहनुपर्छ, ताली आए पनि के अरे हामीले त्यसलाई मातिनु हुँदैन भन्दै फिडब्याकको रूपमा लिएर काम गर्नका लागि हामीले आज यो कार्यक्रम गर्दै गर्दाखेरि नगरपालिकालाई सहभागी गराउँदाखेरि गत वर्ष प्रश्न जति सबै नगरतिर तेर्सियो, नगरपालिकामा यो भएन त्यो भएन भन्ने मात्रै भयो। र यो नितान्त वडाको सार्वजनिक सुनुवाइ कार्यक्रम हो। यसमा नगरपालिकालाई समावेश गराउँदाखेरि हामी वडा छायामा पर्दा रहेछौँ। हाम्रो वडावासीलाई हामीले बोलाएर हामीले वडामा भएका हाम्रा कमी कमजोरीहरू, हाम्रा सल्लाह सुझावहरू, यहाँहरूका बहुमूल्य हामीलाई दिनुपर्ने सल्लाह सुझावहरूबाट चाहिँ हामी वञ्चित हुने रहेछौँ। हाम्रो कार्यक्रमको औचित्य हुँदो रहन्छ भन्ने हामीले महसुस गरेर आज चाहिँ हामी वडालाई मात्रै राखेर र हाम्रो वडाको आदरणीय व्यक्तित्वहरूलाई राखेर र हामी वडाको स्वास्थ्य अनि स्वास्थ्यका कर्मचारी, हामी जनप्रतिनिधि, वडाका कर्मचारी बसेर यो सार्वजनिक सुनुवाइ सञ्चालन गर्छौँ। नितान्त हामी हाम्रै वडाको विषयमा मात्रै कुरा गर्छौँ। टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ कसरी सक्षम, सबल, सफा, सुन्दर बनाउने भन्ने विषयमा छलफल गर्छौँ भन्दै टोखा नगरपालिका वडा नम्बर 6 ले यो वर्षदेखि माघ महिनादेखि चाहिँ 2 जना कुचीकार पनि राखेको छ। तर यति ठुलो वडा हामीमा चेतना नआएको अवस्था, आज बढार्न पठाउने भोलि उस्तै फोहोर हुने अवस्थाले गर्दाखेरि त्यसको रिजल्ट देखिन सकेको छैन। त्यो 2 जना हराइरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जोडेर आगामी आर्थिक वर्षमा चाहिँ अलि धेरैजना परिचालन गरेर वडा सरसफाइ गरिनेछ भन्ने कुरा पनि योसँग जोड्दै मैले चाहिँ अन्तमा चाहिँ यहाँहरूलाई हामीले आधी घन्टा कुरायौँ।
आगामी दिनहरूमा यसमा हामी पक्कै पनि सचेत रहनेछौँ भन्ने चाहिँ म गर्दै र यहाँहरूको बहुमूल्य सल्लाह सुझाव हामी तल बसेर टिपेर बस्नेछौँ सबै जनप्रतिनिधि, र त्यसको जवाफ हामी यहाँहरूलाई के अरे चित्तबुद्धो जवाफ दिएर यहाँबाट हजुरहरूलाई बिदा गर्नेछौँ र कार्यक्रम नसकिँदासम्म हजुरहरूले पनि धैर्य धारण गरेर बसिदिनु हुनेछ भन्ने अनुरोध गर्दै अहिलेका लागि चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो सार्वजनिक सुनुवाइ आज टोखा नगरपालिका वडा नम्बर 6 ले गर्न गइरहेको छ। सार्वजनिक सुनुवाइ भनेको यो जनताको अदालत हो। हामी प्रत्यक्ष रूपमा हामीले काम गरेका, वडा नम्बर 6 ले गरेका कामहरूको विवरण सार्वजनिक गर्ने, त्यसका साथसाथै हामीले तपाईहरुसँग राय सल्लाह सुझाव लिएर आगामी दिनमा वडा नम्बर 6 कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीले तपाईहरुसँग राय सल्लाह सुझाव लिनलाई आज यस कार्यक्रम आयोजना गरिएको हो। टोखा नगरपालिका वडा नम्बर 6 यस्तो वडा हो जुन अहिलेसम्म पहिलो भइरहेको छ। के मानेमा पहिलो भइरहेको छ भने पहिलो आर्थिक वर्षमा पनि हामीले टोखा नगरपालिका वडा नम्बर 6 ले पहिलो पटक 11वटै वडाको वडा मध्ये वडा नम्बर 6 ले पहिलो पटक सार्वजनिक सुनुवाइ कार्यक्रम गरेको थियो। त्यस्तै गरी यो आर्थिक वर्षमा पनि यही टोखा 6 ले पहिलो पटक सार्वजनिक सुनुवाइ कार्यक्रम गरिरहेको छ। र सार्वजनिक सुनुवाइ कार्यक्रम गरिरहनु मात्रै ठुलो कुरा होइन, यो कार्यक्रमको लागि कार्यक्रम होइन। यो कार्यक्रम गरिरहँदाखेरि तपाईहरुको अमूल्य सल्लाह सुझावहरू हामीलाई आवश्यकता छ। हामी भनेको एउटा प्रतिनिधि पात्र मात्रै हौँ। यो वडा कसरी अगाडि बढाउने, यहाँको समुन्नत विकास कसरी गर्ने, यहाँको आवश्यकता के हो भनेको तपाईहरुको हो। त्यसलाई हामीले सम्पत्तिको रूपमा हामीले ग्रहण गर्नेछौँ र आगामी दिनमा तपाईहरुको प्रतिनिधि भएर हामीले काम गरिरहँदाखेरि ती अनुरूप हामी काम गर्नेछौँ भन्ने विश्वास पनि हामी हाम्रो टिम गर्न चाहन्छ। र त्यस्तै गरी के पुरस्कारै नगरपालिकाले वितरण गर्ने हो भने त हामीले पाउनै पर्छ भन्ने म यो वडाको टिमको तर्फबाट मैले भन्न चाहन्छु। किन भन्दाखेरि टोखा नगरपालिकाले खुल्ला व्यायामशालाको परियोजना जुन योजना गरेको थियो त्यसमा पनि टोखा नगरपालिका वडा नम्बर 6 पहिलो वडा बनेको छ, जसमा खुल्ला व्यायामशाला हामीले अस्ति भर्खरै उद्घाटन गर्न सफल भयौँ। अब त्यसको संरक्षण गर्ने दायित्व, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यो फरक पाटो होला, त्यसको लागि पनि हामी तपाईँहरूसँग बसेर सल्लाह गर्नेछौँ। तर हामीले गरेका काम कारबाहीहरूको तपाईँहरूले प्रश्न गरिदिनुपर्छ। म भर्खरै आइरहँदाखेरि पनि एकजना सहभागीले भन्नुभयो यसरी त भएन भने हो, हामीले सचेत गराउनुपर्छ अनि हामी सच्चिने हो। हामी त प्रतिनिधि पात्र मात्रै हौँ, निश्चित समयको लागि प्रतिनिधि पात्र हौँ। हामीलाई तपाईँहरूले त्यसरी हचकचाउनु भएन भने, गल्ती कमी कमजोरी पहिचान हामीलाई गराइदिनु भएन भने हामी कसरी सच्चिने? त्यस कारणले हामीले जुन यो सार्वजनिक सुनुवाइ कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यसमा हजुरहरूको अमूल्य सल्लाह सुझावहरू हजुरहरूले पक्कै हामीलाई दिनुहुनेछ र आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर हामीलाई उचित मार्गदर्शन दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो वडामा हिजोको दिनमा चुनावको बेलामा विभिन्न समयमा हामीले प्रतिस्पर्धा गरेर आयौँ होला, तर हाम्रो यो टिम यो चुनावको बेला चाहिँ प्रतिस्पर्धा गर्ने हो, तर विकासको नाममा विकासको बेलामा चाहिँ कुनै पनि प्रतिशोध र प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र त्यही अनुसार हाम्रो टोखा नगरपालिका वडा नम्बर 6 को टिम अगाडि बढिरहेको कुरा पनि विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। र त्यस्तै गरी अघिल्लो कार्यकालमा मैले यो सार्वजनिक सुनुवाइमा भन्नै पर्छ, अघिल्लो कार्यकालमा यो कार्यभार दिने भन्ने कुरा के हो मलाई थाहा भएन, तर अघिल्लो कार्यकालमा मैले एक पटक पनि सायद अर्को पक्षको पार्टीको मान्छे भएर हो अथवा के भयो, मलाई एक पटक पनि त्यो कार्यकारी पद, कार्यकारी जुन अधिकार दिने कुरा छ त्यो दिएन। मैले दिन हुँदैन भनेर भन्न खोजेको होइन, दिएन, तर अर्को व्यक्तिलाई त दियो नि। वडा सदस्य त समान होला, समान मतले नभए पनि जनताको मतले त जित गरेर हामी पनि आएको हौँ र त्यो काम सिक्ने र सिकाउने अवसर र मौका पनि हामीले पाउनुपर्छ भन्ने कुरा हो। त्यस्तै गरेर मलाई गर्व लाग्छ, हाम्रो वडा यस्तो वडा हो जसमा टोखा नगरपालिका 11वटै वडाको प्रतिनिधित्व गरेर, महिला प्रतिनिधित्व गरेर वडा नम्बर 6 ले महिला प्रतिनिधि वडा अध्यक्ष पाएको छ। यसमा हामीले गौरव गर्ने कि नगर्ने? र त्यस्तै गरेर कामको हिसाबमा पनि अरू वडाभन्दा हामी कम छैनौँ र त्यसरी यो आर्थिक वर्ष भनौँ या यो कार्यकालमा 2081 साल 12 महिना 25 गते कार्यवाहकको भूमिका मैले पाएको थिएँ, त्यसमा गर्व गर्नुपर्छ। तर आगामी दिनमा दिइरहँदाखेरि एक दिन कार्यवाहक र दुई दिन कार्यवाहक पाउँदैमा काया पल्टाउने कुरा त वडाले होइन, जिम्मेवारी दिने कुरा हो र समान जिम्मेवारीका साथ समान भूमिका हाम्रो हुने, हाम्रो वडा सदस्यहरूको छ भने समान हिसाबले त्यो विभाजन गरिनुपर्छ भन्ने मेरो व्यक्तिगत कुरा हो। तर त्यो तजबिजको कुरा प्रमुखज्यूले लिनुहोला। र यसरी गरिरहँदाखेरि सार्वजनिक रूपमा मैले यो कुरा गरिरहँदाखेरि हामीलाई गौरव लाग्छ नि, समान हिसाबले यसरी कार्यक्रम गर्नुपर्छ। र स्वागत मन्तव्यको कुरामा पनि आज हेर्नुहोस् त, 4जना हुनुहुन्थ्यो, उहाँहरू कार्यक्रम सञ्चालन गरेर अगाडि बढाउन सक्नुहुन्थ्यो र त्यस सँगसँगै फरक पार्टीको भए पनि त्यो हिसाबमा, तर फरक पार्टी कुरा नगरौँ भनिरहँदाखेरि आउने रहेछ, तर स्वागत मन्तव्य त मैले नै दिएँ नि। हामी समान हिसाबले वडाको समृद्ध विकासमा हामी अगाडि बढिरहेको छौँ भन्ने कुरा त हामीले जनतालाई त देखायौँ नि, देखाउने माथि होइन गरेको पनि छौँ नि, कि गरेको छैन भने भन्नुहोस्। र हामी गर्व लाग्छ वडा नम्बर 6 का तपाईँहरू जुन जनताहरू हुनुहुन्छ उहाँहरूको उचित मार्गदर्शन हामीले पाइरहेका छौँ र कामको हिसाबमा पनि हामीले धेरै कामहरू गरेका छौँ। त्यो भनेको हामीले लगभग 99% हामीले सडक ढलान र पिच गरिसकेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई, युवाहरूलाई र बालबालिकाहरूको लागि पनि हामीले, महिलाहरूको लागि पनि हामीले कार्यक्रम अगाडि बढाएर लगेर कार्य सम्पादन गरेका छौँ। र कार्य सम्पादनको हिसाबको कुरा गर्ने हो भने पनि टोखा नगरपालिका अरू वडाभन्दा उत्कृष्ट वडा बनेको छ। यो मैले भनिरहनु पर्दैन, यो देख्ने कुरा नै हो। किन भन्दाखेरि कति वडाहरूले त आफूले विनियोजित गरेको बजेट समेत पनि फर्चुट गर्न सकेका छैन, काम अगाडि बढाउन सकेका छैन। यो सबै गर्नमा हजुरहरूको हातको साथसाथै हामीले जुन हिसाबले अगाडि हाम्रो टिम अगाडि बढेको छ र एउटा नेतृत्वको हिसाबमा पनि अरू नेतृत्व अरू वडाको नेतृत्वभन्दा हामी फरक हिसाबमा महिला नेतृत्व हामीले लिएर अगाडि बढिरहेका छौँ र त्यसमा पनि गौरव गर्न लायक हामी पक्कै पनि छौँ भन्दै हामीले यो सार्वजनिक सुनुवाइको यो कामलाई अब हरेक वर्ष निरन्तर दिनेछौँ। र हेरिराख्नुहोस्, मैले यो भनेको हो, टोखा नगरपालिका वडा नम्बर 6 ले सार्वजनिक सुनुवाइ गरिरहँदाखेरि अब अरू वडा पनि आतुर हुन्छन्, सार्वजनिक सुनुवाइ हामीले गर्नुपर्छ भनेर आतुर हुनेछन् र हुनुपर्छ। सिक्दै जाने हो नि त, तपाईँहरूले हामीलाई सिकाउने हो, हामीले अरू वडालाई सिकाउने हो र त्यस सँगसँगै नगरपालिकाले पनि पक्कै पनि खुल्ला रूपमा आगामी दिनमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले कुनै पनि हिसाबमा यो हामी जनप्रतिनिधि हो, हाम्रो तजबिजको कुरा हो र हामी एकाधिकार भएर अगाडि बढ्ने छैनौँ र जिम्मेवारीको हिसाबमा पनि हाम्रो टिमले राम्रोसँग जिम्मेवारी, नेतृत्वले जिम्मेवारी दिएर आगामी दिनमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को आर्थिक वर्षमा भनिरहँदाखेरि ओहो, टोखा नगरपालिका वडा नम्बर 6 मा यो नेतृत्वले यसरी काम गरेको छ र यो हिसाबले सबैलाई मिलाएर लगेको छ भन्ने हिसाबमा काम गर्नुहुनेछ र हामी तपाईँहरूलाई सफल काम र सफल भएर हाम्रो कार्यकालभरि कुनै पनि दाग नलाग्ने गरेर हाम्रो कार्यकालभरि हामी सच्चा निष्ठा भएर यस्तो नेतृत्व चाहिँ वडा नम्बर 6 मा चाहिन्छ र आगामी दिनमा पनि तपाईँहरूको भूमिका अमूल्य रहनेछ भन्ने हिसाबले हामीले काम गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास दिँदै तपाईँहरूलाई पुनः एकपटक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो आर्थिक वर्षमा वडा नम्बर 6 को वडा कार्यालयबाट सञ्चालन भएका प्रशासनिक एवं विविध कार्यक्रमहरूको बारेमा यहाँ स्पष्ट गर्न चाहन्छु। यस अब ओसी 81मा वडा कार्यालयमा भएको जनशक्ति 3 जना, एकजना वडा सचिव, एकजना कम्प्युटर अपरेटर एवं एकजना कार्यालय सहयोगी गरी 3 जना कर्मचारीको व्यवस्था भएको छ। वडा कार्यालयबाट यो आर्थिक वर्षमा 244वटा नयाँ व्यवसाय दर्ता भएको छ। नयाँ नागरिकता, नागरिकताको प्रतिलिपि, नाबालिग परिचय पत्र, घरबाट सिफारिस, चारकिल्ला सिफारिस, नक्सा सर्जन लगायतका विभिन्न प्रकारका सिफारिसहरू हुने गरेका छन्। त्यसै गरी अब ओसी 81मा राजस्वतर्फ भूमि तथा मालपोत कर, व्यवसाय कर, सम्पत्ति कर, घरबहाल कर, व्यक्तिगत घटना दर्ता, मुद्दा मामिला कागज प्रमाणित, सिफारिस दस्तुर, विज्ञापन कर, सवारी साधन कर, दण्ड जरिवाना लगायतका विभिन्न शीर्षकहरूबाट 1,75,26,812 रुपियाँ 56 पैसा राजस्व असुली भएको छ यो आर्थिक वर्षमा। हिजोसम्मको अवस्था हो यो। आब 79/80 र 80/81 को तुलना गर्दा 79/80मा 1,55,48,520 राजस्व असुली भएको थियो भने यो वर्ष राजस्व असुली बढेर 1,75,26,812 रुपियाँ 56 पैसा भएको छ। त्यसैगरी यस आर्थिक वर्षमा ज्येष्ठ नागरिक 213, ज्येष्ठ नागरिक दलित 1, ज्येष्ठ नागरिक एकल महिला 22, विधवा 35, पूर्ण अपाङ्गता भएका 7, आंशिक अपाङ्गता भएका 6 र दलित बालबालिका 1 गरी सामाजिक सुरक्षा भत्ता खानेहरूको सङ्ख्या 285 रहेको छ। त्यसैगरी विभिन्न प्रकारका अब ओसी 81मा जम्मा 66वटा योजना हाम्रो नगरसभाबाट पारित भएकोमा त्यसमध्ये 43वटा पुँजीगत योजना भएका थिए भने 23वटा समावेशीकरण सम्बन्धी आयोजना रहेका थिए। हाम्रो वडा कार्यालयबाट यो आब ओसी 81मा ज्येष्ठ नागरिक एवं सामाजिक सुरक्षा भत्ता खानेहरूलाई एक दिनको धार्मिक तीर्थस्थल भ्रमण गराइएको थियो। बाल क्लबका बालबालिकाहरूलाई 2 दिने बालमैत्री घोषणा भएको स्थानीय तह देवचुली नगरपालिका नवलपुरको अवलोकन भ्रमण गराइएको थियो। त्यसैगरी ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सञ्चालन भइरहेको छ, अहिले पनि सञ्चालन भइरहेको छ। प्रत्येक दिन शनिबार यहाँ ज्येष्ठ नागरिकहरू उपस्थित भएर भजन कीर्तन गर्ने लगायतका विभिन्न कार्यक्रमहरू गर्ने कार्यक्रम भइरहेको छ। स्वास्थ्यतर्फ महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण गर्ने कार्यक्रम सञ्चालन भइसकेको छ। कृषितर्फ हिउँदे र वर्षे तरकारीको बिउ वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। अल्जाइमर सम्बन्धी एक दिन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। लागु औषध दुर्व्यसनी एवं खानपान र पोषण जीवनशैली सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमहरू यो वडा कार्यालय यही सभा हलमा र विभिन्न स्कुलहरूमा गरी कार्यक्रम सञ्चालन भएको छ। त्यसका अलावा वडा कार्यालयबाट व्यक्तिगत घटना दर्ता लगायतका विभिन्न सिफारिसहरू र आइपर्ने अन्य कामहरू पनि सम्पन्न हुने गरेका छन्। वडा कार्यालयबाट हुने विभिन्न प्रकारका कामहरूको बारेमा मैले यहाँ छोटकरीमा राखेँ। अब यस सम्बन्धी अरू केही समस्या, केही गुनासो भयो भने यहाँहरूले भन्न सक्नुहुन्छ।
हामीले कुनै पनि हिसाबमा।
आर्थिक वर्ष 80-81मा स्वास्थ्य संस्था यस आधारभूत स्वास्थ्य केन्द्रमा भएका काम कारबाहीहरू के के छन् भन्ने कुरामा म जानकारी गराउन गइरहेको छु। र यसका हाम्रो यो नयाँ भएको पनि भएर होला, अब वडा सँगसँगै यो स्वास्थ्य संस्थाको पनि विकास भएको हो होइन। 2077 सालबाट मात्रै यो स्वास्थ्य संस्थाको स्थापना भएको थियो र यसमा चाहिँ गत आर्थिक वर्षमा भन्दा यो वर्षमा सेवाग्राहीहरूको सङ्ख्या पनि बढेको छ भने यसमा चाहिँ जम्मा बिरामी हामी कहाँ अब धेरै जटिल किसिमको उपचार त सामान्य स्वास्थ्य संस्था हो होइन, वडा स्तरीय। हाम्रो बरबुजातले हामी कर्मचारीले सकेसम्म हजुरहरूसम्म राम्रै गरेको छौँ जस्तो लाग्छ। यदि हजुरहरूको मनमा केही छ भने चाहिँ सुझाव दिनुहोला, अन्तिममा त्यसमा पनि छलफल गरौँला। र यसमा चाहिँ हाम्रो बिरामी सङ्ख्या चाहिँ 3601 जना चाहिँ हाम्रो यो असार जेठ मसान्तसम्म हिजोसम्मको जम्मा अब सामान्य ठुलोदेखि सानो, अब ठुलो सामान्य बिरामीहरू चाहिँ हामी कहाँ जम्मा दर्ता हुन चाहिँ 3601 जना चाहिँ यस हाम्रो स्वास्थ्य संस्थामा आएर तल आउनुभयो, सेवा लिनु भएको छ भने त्यसमा चाहिँ एकदम राम्रो पक्ष ज्येष्ठ नागरिक 1010 जना आउनुभएको छ। एकदमै खुसीको कुरा छ, किनभने सामान्य भयो भने सामान्य सानो संस्थाबाट सुरु गरेर यहाँबाट हामीले सल्लाह सुझावहरू दिन्छौँ र हजुरहरू पछि हस्पिटलमा जानुहुनेछ। सामान्यको लागि हस्पिटलमा गएर लाइन बस्ने धेरै उहाँ जाँदाखेरि अब पैसा पनि खर्च हुन्छ, साथै अब दुःख पनि हुन्छ। त्यसको न्यूनीकरणको लागि अब पहिला स्वास्थ्य संस्थामा आएर हामी कहाँ आएर अनि हामीबाट नै हजुरहरूलाई कहाँ जाने सल्लाह दिन्छौँ, हजुरलाई सहज पनि हुनेछ फर्दर उपचारको जानुको लागि। र ज्येष्ठ नागरिक 1010 जना हुनुभयो भने बच्चाहरू खोप लगाउन आउने 45 दिनको बच्चा चाहिँ 27 जना आउनुभएको छ। त्यो चाहिँ हाम्रो कम नै छ 45 दिनमा आउने बच्चाहरू। अब किनभने हस्पिटल डेलिभरी हुन्छ, अहिले बच्चाहरू हस्पिटलमा जन्मिने हुनाले कहाँ छ सुई लाउने भन्ने पनि थाहा नहुँदो रहेछ कि अहिले यहाँ यो खोप केन्द्र यहाँ स्वास्थ्य संस्थामा के के सेवा हुन्छ भन्ने जानकारीको कमीले गर्दा पनि पहिलो खोप लाउन आउने बच्चाहरू अलि कम नै देखिएको छ। त्यस्तै अब सबै गर्दाखेरि 15 महिनासम्मको खोप पुरा गर्ने बच्चाहरू चाहिँ एक वर्षमा 155 जनाले चाहिँ हामी कहाँ यहाँ आएर खोप लाउनु भएको छ। यो भनेको फेरि अब हजुरलाई म धेरै कार्यक्रमहरूमा पनि भनिसकेको छु, नेपाल सरकारले दिने जुनसुकै हस्पिटल ग्रान्डी गए पनि इसान गए पनि कहाँ आउने पनि भ्याक्सिन एउटै नै हो, उहाँ गएर राम्रो क्वालिटीको हुने, यहाँ चाहिँ नराम्रो हुने होइन। त्यो चाहिँ हाम्रो एउटा मानसिकता, अब हाम्रो सोचाइ, हाम्रो थाहा नभएर कति कुराहरू पनि यसमा चाहिँ जानकारी नभएर पनि हुनसक्छ भने भ्याक्सिन लगाउन लागि हजुरहरू टाढासम्म हस्पिटलमा गएर लाइन बस्नुपर्ने, टिकटको पैसा तिर्नुपर्ने त्यस्तो गर्नु पर्दैन। यहीँ नै सहज सरल रूपमा चाहिँ यहीँबाट सेवा हुन्छ। हरेक महिनाको 16 गते चाहिँ सेवा हामीले खोप लगाउँदै आइरहेका छौँ भने यसलाई अब हजुरहरूको बच्चाहरूको चाप बढ्यो भने हामीले महिनामा 2 चोटि पनि गर्न सक्छौँ, किनभने एक महिनासम्म अब 17 गते आएको बच्चालाई त फेरि अर्को 16 गते बोलाउँदाखेरि त एक महिना नै ग्याप हुने हुनाले हजुरहरूको सुझाव चाहिँ बच्चा बढ्दै गयो भने यसमा पनि विस्तार गर्ने छौँ आगामी दिनमा भन्ने सोचेका छौँ। र गर्भवती महिलाहरूको जाँच, आइरन क्याल्सियम खाने बच्चाहरू चाहिँ 67 जनाले हामी कहाँबाट आइरन क्याल्सियम यो 10-11 महिनामा लिनुभएको छ भने परिवार नियोजनका विभिन्न साधनहरू चाहिँ 135 जनाले सेवा लिनुभएको छ। त्यस्तै विद्यालय स्वास्थ्य शिक्षामा गत साल भदौ असोजमा आँखा पाक्ने सिजन भएको हुनाले हामीले आँखा पाक्ने रोग सम्बन्धी, पोषण सम्बन्धी विभिन्न स्कुल विद्यालयहरूमा गएर जनचेतनाहरू, सचेतना कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने यसपालि चाहिँ हामीले हिजो र अस्ति गऱ्यौँ होइन। यसपालि चाहिँ अब डेङ्गु गर्मीयामसँग र बर्खायाम सँगसँगै लामखुट्टेको टोकाइ बढ्ने, लामखुट्टे बढ्ने हुनाले लामखुट्टेबाट सर्ने रोगहरूबाट न्यूनीकरणको लागि सचेतना कार्यक्रम विद्यालयमा हामीले सञ्चालन गर्न लागिरहेका छौँ। अहिले हामी चाहिँ यसपालि डेङ्गु सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ र बच्चाहरूलाई दादुरा र रुबेला रोग सम्बन्धी अभियान सञ्चालन गऱ्यौँ हामीले फागुन महिनामा। त्यसमा चाहिँ 4339 जना बच्चाहरूलाई हामीले यस 6 नम्बर वडाबाट हामीहरूले भ्याक्सिन लगाएका थियौँ। यो भनेको हाम्रो टोखा नगरपालिकामा दोस्रोमा पर्दो रहेछ कि यो 4339 गर्दा हामी 7 नम्बर पहिलो थियो भने दोस्रोमा चाहिँ हामी थियौँ बच्चाहरू खोपाउनेमा। त्यसै गरी अहिले आइपिभी क्याम्पेन चलेको थियो यही जेठ महिनाको 13 गतेदेखि 26 गतेसम्म। त्यसमा चाहिँ 1114 जना बालबालिकाहरूलाई पोलियो सम्बन्धी खोप लगाएका थियौँ विभिन्न स्कुल र यहाँ स्वास्थ्य संस्थामा गरेर। त्यसै गरी भिआइए जाँच हाम्रो स्वास्थ्य संस्थामा पनि अब अस्ति यहाँ भिआइए जाँचको क्याम्पहरू चलेको थियो। त्यस्तो चाहिँ हाम्रो संस्थामा महिनामा 2 दिन हुन्छ, 14 गते र 24 गते चाहिँ हामीले भिआइए जाँच हाम्रै संस्थाबाट हाम्रै म्यामहरूले पनि गर्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो संस्थामा 55 जना सेवाग्राहीहरूलाई भिआइए पाठेघरको मुखको क्यान्सरको जाँच स्क्रिनिङ टेस्ट गरेका थियौँ भने प्रदेश सरकारबाट अघि नै म्यामहरूले पनि भनिसक्नुभयो एलबिसी जाँच भनेको त्यो अलिकति एडभान्स किसिमको टेक्नोलोजीको टेस्ट हो। त्यो चाहिँ 82 जना आमा दिदीबहिनीहरूको चाहिँ एलबिसी जाँच प्रदेश सरकारको विनियोजित बजेटबाट गरेका थियौँ भने हाम्रो वडा कार्यालयबाट 232 जनाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ र ब्रेस्टको स्क्रिनिङ चाहिँ गरेका थियौँ। गत यही जेठ महिनामा नै सञ्चालित थियो। र पोषण सम्बन्धी लेखाजोखा यहाँ बच्चाहरूको उमेर अनुसारको वृद्धि भएको छ कि छैन भनेर पोषणको लेखाजोखा पनि स्वास्थ्यले नै गर्नुपर्ने हुनाले बच्चाहरूको 2 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ 172 जना बालबालिकाहरूको चाहिँ पोषणको लेखाजोखा हामीले वेट लिएर वेट कस्तो छ, उसको बढ्नुपर्ने अनुसारको समय अनुसार उसको वेट बढेको छ कि छैन भन्ने त्यो चाहिँ लेखाजोखा हामीले गरेका थियौँ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूलाई 14 जना बालबालिकालाई झाडा पखाला सम्बन्धी रोगको उपचार गरेका थियौँ भने श्वास प्रश्वास सम्बन्धी रोग लागेका बालबालिकाहरूलाई 30 जनालाई हामीले उपचार गरेका थियौँ। र त्यस्तै अब विभिन्न कार्यक्रम, सचेतना कार्यक्रमहरू अब ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने सल्लाह सुझावहरू हामीले अब यहीँबाट नै दिइरहेका छौँ र विभिन्न किशोर किशोरीहरूलाई पनि आवश्यक परेको सरसल्लाहहरू दिएका छौँ भन्दै गत आर्थिक वर्षमा भएको लगभग मोटामोटी हजुरहरू सामु मैले प्रस्तुत गरेँ।
मेरो भनाइ के छ भने पोहोरको सार्वजनिक सुनुवाइको कार्यक्रममा भन्दा अहिले त 105 गुणा काम भएको छ। किनभने व्यक्तिगत हामी हेर्दैनौँ, विकास हेर्ने हो। र अहिले हालसाल म्यामले जुन एउटा सार्वजनिक रूपमै भन्नुभयो नि, हामीले बाटो पिच गऱ्यौँ, यो हाल्यौँ, त्यो हाल्यौँ, तपाईँहरू जनता हो, जाग्नु पर्दछ। शिवचोक अगाडिको बाटो हेर्नुहोस्, टुप्पीमा पिच गरिएको छ, एक हात यता र उता छोडिएको छ। किन छोडियो? यो के जनताले भनेर मात्रै हुने हो वा जनप्रतिनिधिबाट चाहिँ विकासको काम हुँदाखेरि त्यसलाई चाहिँ ध्यान आकर्षण हुने हो कि नहुने हो? यसलाई चाहिँ जनताले खबरदारी गर्नुपर्ने अवस्था आएको मैले देखेँ। यो विगत पहिला पनि यो देखिएको थियो र अहिले पनि मैले त्यहाँ देखेको छु र कोही कोही कसैले आवाज उठाउनु भएन। यो त हाम्रो 6 नम्बर टोखा नगरपालिकाको बाटो हो नि त। अहिले सरकारले के भनेको छ भने ठुला बाटो बनाउनु पर्दछ, घरहरू बाटोको छेउमा परेका छन् त्यसलाई पनि हल्का बढाउने व्यवस्था मिलाउनु पर्दछ भन्ने हुँदाहुँदै पनि हाम्रो त्यहाँ बाटो ठुलो छ, बिचमा टाउकोमा चिटिचट्ट पारिएको छ, छेउछेउमा अलकत्रा हालेर लोपारेर हिँडेको छ, त्यो बजेट तुरुन्त रोकियो। यो मेरो मात्रै टोखा नगरपालिकाको। किन मैले भन्न खोजेको भन्नुहुन्छ भने बाटो पिच भयो, दुईपट्टि अलकत्रा हालेर।
जनताले उठाउनु पर्ने आवाज हो। आज मैले तिरेको ट्याक्स, राज्यले दिएको बजेट दुरुपयोग भयो, यो दुरुपयोग नहोस् भन्ने म खबरदारी गर्न चाहन्छु। र अर्को एउटा म के भन्न चाहन्छु भने सर्वप्रथम आएर मिडियाकर्मीहरूलाई राम्रा कुरालाई मात्रै सम्प्रेषण गर्ने होइन, नराम्रा कुरा यस्ता कुरालाई पनि खण्डन गरेर टोखा नगरपालिका वेबसाइटबाट राखियोस् भन्न ध्यान आकर्षण गराउँदछु। र अर्को कुरा मैले एउटा सानो के राख्न लागेँ भने जुन उहाँले मत सर्वे भनेर जुन अघि एउटा प्रश्न गरिदिनु भयो, जनताले यहाँ गुनासो गर्यो, भोट कसले हाल्यो, कहाँबाट आयो र कसरी आयो भन्ने कुरा गर्नुभयो। र म चाहिँ अलिकति थोरै छुद्र भएको भएर म चाहिँ आवाज उठाउन तत्पर हुन्छु। किन हुन्छु भन्नु चाहिँ यो सर्वेक्षण म के पत्रकारले गर्ने हो र जनताले गर्ने हो, यो कहाँबाट आयो भन्ने कुरा जानकारी हुनु पर्यो भन्ने कुरा म छलफल गराउन चाहन्दछु। र अर्को एउटा सानो म ध्यान आकर्षण के गराउनु भने हिजो राति एउटा चोर गोविन्द सरको घरमा प्रवेश गर्यो 12:30 बजे, 12:59मा। मैले पटक पटक भनिसकेको छु, यी हाम्रा पोलहरू अलिकति ठुलो गरियोस्, पोलको विषयमा उठिसकेको छु म।
अमर के हो नाम? अमर। हामीले यही मतहरूमध्ये हो।
कुरा मेरो टोखा नगरपालिका वडा नम्बर 6 मा 2 वर्ष विगतदेखि मैले 4वटा पोलको माग गर्दा गर्दा म बुढो हुन लागेँ, म 42 वर्ष भएँ, म 36 वर्षको उमेरदेखि मैले पोलको माग गरेको। यो पोलको निवेदन दर्ता गर्ने हाम्रा इन्द्र अधिकारी यी हुनुहुन्छ, उहाँलाई पनि सोद्धा हुन्छ।
अमर मात्रै भन्ने।
पटक पटक माग गर्दा गर्दा म आज 42 वर्ष हुन लागेपछि मेरा 4वटा पोल आएन। तर मैले सीसीटीभी राख्नलाई अब अलिकति थोरै ध्यान गर्दैछु। मेरो घरमा चोर भन्दा कोही उठ्दैनन्, को उठ्छ? एउटा लाटो गाँडो उठ्छ जसको केही छैन, त्यो चाहिँ कुर्र कुद्छ क्या बाटामा, अरू धनाढ्य यहाँ सरकार कोही उठ्दैन।
यो यहीँको एउटा ल्यायो भने त भइहाल्यो।
लकाट्न सकिने अवस्था छैन। सीसीटिभीबाट फुटेजहरू भए भोलि त्यो चोरलाई नियन्त्रण गर्न सकिन्थ्यो
यहीँ हामीले सर्वे गरे भने
यहीँ आएकाहरूसँग।
होला नि त। त्यो व्यवस्था टोखा नगरपालिकाले गर्न सक्दैन भने ती पोल फेरिदिनु, हामी पनि सीसीटिभी क्यामेरा राख्ने प्रवक्त गर्नको लागि कतिवटा हामी पनि विधान मिलाउनेछौँ र व्यवस्थापन गर्नेछौँ। र अर्को एउटा सानो मेरो चाहिँ यहाँ के भन्नुहुन्छ भने जुन यो खाने पानीको कुरामा मैले एकदम म आभारी छु। अहिले त्यहाँ पनि बोर्डिङ खनिएको छ, तर अलिकति फिल्टर भएर पानी आइदियो भनेदेखि हामीलाई पनि केही राहत हुन्थ्यो कि, 5 वर्ष बढी बाँचिन्थ्यो कि भन्ने आशा गर्दछु। पानी त आउँछ, भ्यागु त मरेको यत्रो सानो कुहिएको पानीको पुष्पमा आउँछ। अब नथापौँ भने बाध्यता छ, थापौँ भने बोर्डिङ तल सुकेर हजुरको प्रत्येक वर्ष 1.5 लाखले कति खनौँ, एउटा यो फिल्टर भएर आइदियो हुन्थ्यो। र स्वास्थ्य क्षेत्रमा चाहिँ मैले एकदम आभारी छु, जतिखेर आउँदा पनि सुविधा पाइएको छ र त्यसलाई अझै सुदृढीकरण गर्नको लागि तिनवटा कुरा चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 र त्यसको लागि चाहिँ हजुरको हाम्रो नगर समाजले समन्वय गरेर एउटा एक्सरे मिसिन साधारण र यो रगत टेस्ट गर्नको लागि थोरै एउटा यो व्यवस्थापन भइदिएदेखि अझ हामी गर्वित र आभारी हुने थियौँ।
अहिले हामीले अभिमत हामीले आफ्नो हिसाबले लिएका थियौँ, सेवा ग्राहीसँग लिएका थियौँ, यहीँ आउने सेवाग्राही वडैबाट लिएका हो। यसलाई भनेर अनि
स्वास्थ्य क्षेत्रमा म एकदम गर्व लाग्छ, जतिखेर टाउको दुख्यो ल न यसो हजुर फोनको भरमा भए पनि हामीलाई एउटा खोइ अब यहीँ भएर हो कि वा चाहिँ आत्मीयता मिलेर हो कि होइन, स्वास्थ्य क्षेत्रको लागि एकदम राम्रो छ। र प्रशासनिक कार्यको लागि पनि हाम्रा कामहरू भएन नि फोनबाट यस्तो भएको थियो नि हजुर, यहाँबाट नगरपालिका समेत फोन गरेर नीतिगत हुने कुरा है। फेरि अघि सरले भन्नु भने खुसुक्क टेबल उनीहरू दिनुपर्ने अवस्था टोखा नगरपालिका 6मा छँदा पनि छैन र हुँदा पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने बाघ बस्ने जङ्गलमा सिंह गर्जेर हुँदैन। यो टोखा नगरपालिका एक त स्वच्छ, स्वतन्त्र र सभ्य आफै छ, यहाँ कोही कसैले कसैलाई दिनु पर्दैन भन्ने म अपेक्षाका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो नाम अमरबहादुर थापा, म हाल चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 मा यहीँ अगाडि बस्ने गर्दछु र मलाई अहिले यति खुसी छ, यो सार्वजनिक सुन्ने कार्यक्रम हुने रहेछ क्या हो, त्यसैले मेरो घर अगाडिको बाटो यति स्वच्छ यति सफा भएको छ।
के भन्ने
यसलाई त म सबभन्दा पहिला त हाम्रो वडाका सम्पूर्ण कर्मचारी र वडावासीलाई नै धन्यवाद टक्राउँदै।
मेरो ज्ञानेन्द्र दाहाल, म एउटा फुटवेयर व्यवसायी हो। मेरो उद्योग छ यहाँ। यसमा चाहिँ दिनमा 50वटा भन्दा बढी बाइक चाहिँ त्यहाँ राखिराखेको हुन्छ। त्यहाँ हिँड्नलाई, मान्छे हिँड्नलाई त असुविधा छ, साधन आयो भनेदेखि एकदम जाम भएको छ। र यो वडा कार्यालयमा हामीहरूले पटक पटक समितिको तर्फबाट, व्यक्तिगत रूपमा तर्फबाट वडा प्रतिनिधिहरूलाई पनि बारम्बार भन्दाखेरि पनि त्यो समस्या समाधान भइरहेको छैन। यसमा विशेष ध्यान गरेर यो आउने हप्ता, यो हप्तादेखि नै यहाँहरूले त्यो काम चाहिँ व्यवसाय गर्न पाइन्छ, तर पब्लिकलाई असर गर्न पाइएन, यो कुरामा ध्यान जानेछ भन्ने राख्नु।
सुरक्षाको लागि चाहिँ के गर्न, के पहल गर्न सकिन्छ र हामी कसरी सुरक्षित रहन सकिन्छ, यो विषयमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ।
प्राविधिकहरूको चाहिँ त्रुटि, धेरै त्रुटि हामीले पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि योजना चाहिँ सम्पन्न गर्दाखेरि अब उसको प्राविधिकको चाहिँ इस्टिमेट अनुसारले गर्दाखेरि चाहिँ त त्यो काम कामै नलाग्ने भयो। अब त्यो अनुसारले चाहिँ काम गर्दाखेरि हाम्रो खर्च बढेर जाने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा चाहिँ हाम्रो टोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ एउटा विज्ञ चाहिँ प्राविधिकको चाहिँ हाम्रो आवश्यक छ। किनभने यसपालि चाहिँ हामीले ठिक छ 10% अथवा 15% त हामी समिति उपभोक्ताले हामीले चाहिँ ल त्यसलाई उपलब्ध हामी गरौँला, तर चाहिँ यो समितिले चाहिँ ढाँडै भाँचिने गरेर र चाहिँ हाम्रो चाहिँ भान्सा चौका नै सुक्ने गरेर चाहिँ हामीले खर्च गरेर चाहिँ योजना सम्पन्न गर्न अलि असमर्थ छन्। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण वडाले चाहिँ यसको चाहिँ प्रक्रिया अगाडि बढोस्। आउन हाम्रो 82 81 82को योजना काम गर्दाखेरि हामीले चाहिँ प्राविधिक चाहिँ विज्ञ प्राविधिकबाट चाहिँ हामीले चाहिँ योजना सम्पन्न गर्न पाऊँ भन्दै चाहिँ म यो एउटा चाहिँ कुरा मैले राखेँ। धन्यवाद।